नमस्कार, कार्यक्रम रिपोर्टिङ एक्सप्रेसको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता दिनेश रुवाली। बालेन्द्र साह प्रधानमन्त्रीको कुर्सीमा बसेको हेर्न चाहन्छन्। प्रचुर मात्रामा नेपाली जनताले चाहेको नेपालको कान्छो प्रधानमन्त्रीको रूपमा आफूलाई शपथ खाने तयारीमा लागेका छन्। उसो त बालेन्द्र शाहको चर्चा यति छ कि देशदेखि विदेशको मिडियासम्म छाएका छन्। नेपालमा भएका चर्चाको विषय त कुरै नगरौँ, उनको चर्चाले आकाश छोएको छ, आम जनताको आशा पलाएको छ। के बालेन्द्र साह प्रधानमन्त्री भएपछि जनताको आशा र भरोसा पुरा गर्लान् त? आउनुहोस् यस विषयमा छलफल गरौँ। नेपालको राजनीतिक इतिहासमा कहिलेकाहीँ यस्ता मोडहरू आउँछन् जसले केवल सरकार मात्र परिवर्तन गर्दैनन्, सम्पूर्ण राजनीतिक संस्कार, संस्कृति, नेतृत्वको ढाँचा र जनअपेक्षाको चरित्र फेरिदिन्छन्। 2082 को निर्वाचन जस्तै एउटा ऐतिहासिक मोडका रूपमा देखा परेको छ। 21 फागुनमा सम्पन्न निर्वाचन केवल सत्ताको प्रतिस्पर्धा मात्र रहेन, पुरानो राजनीतिक संस्कारप्रति जनताले व्यक्त गरेको गहिरो असन्तुष्टि र नयाँ विकल्पप्रतिको आशाको अभिव्यक्ति बन्यो। लोकतान्त्रिक इतिहासमा यस्ता महत्त्वपूर्ण मोडहरू पहिले पनि आएका छन्। 2015 सालको निर्वाचनले पहिलो पटक जनताले प्रत्यक्ष मताधिकार प्रयोग गर्दै लोकतान्त्रिक शासनलाई संस्थागत गरेका थिए। 109 सिटमध्ये बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले 74 सिट जित्दै 2/3 बहुमत हासिल गरेको थियो। यसैले तत्कालीन दरबारिया शक्तिलाई राजनीतिक रूपमा चुनौती दिएको थियो। त्यसै गरी 2064 सालको संविधान सभा निर्वाचनमा माओवादी लहरले 601 मध्ये 200 सिट जितेर पहिलो शक्ति बनेको थियो। यसले राजतन्त्रको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मार्ग प्रशस्त गरेको थियो। 2082 फागुन 21मा सम्पन्न निर्वाचनमा परम्परागत रूपमा स्थापित दलहरूको साख तोड्दै रासोपाले 275मा 182 सिट जितेर करिब 2/3 बहुमत पाएको छ। यो परिणाम केवल शक्ति सन्तुलनको परिवर्तनमा सीमित छैन, यसले नेपाली राजनीतिको सामाजिक र पुस्तागत आयामलाई समेत गहिरो रूपमा परिवर्तन गरेको छ। विशेष गरी यो निर्वाचनले युवा पुस्तालाई राजनीतिको केन्द्रमा ल्याएको छ। देश चलाउनका लागि केवल इमान्दार छवि मात्र पर्याप्त हुँदैन, त्यसका लागि राष्ट्रिय स्तरको नीति, कूटनीति, आर्थिक व्यवस्थापन र अन्तर्राष्ट्रिय सम्बन्धको गहिरो अनुभव आवश्यक पर्छ। बालेन्द्र शाहसँग ऊर्जा, दृष्टिकोण र साहस त देखिन्छ, तर के उनीसँग देश चलाउने अनुभव र टिम तयार छ भन्ने विषयमा पनि उत्तिकै महत्त्वपूर्ण छ। अर्कोतर्फ नेपाली राजनीतिमा जरा गाडेर बसेका पुराना शक्ति संरचनालाई चुनौती दिनु सजिलो काम होइन। यदि उनी प्रधानमन्त्री बन्ने यात्रामा अघि बढ्छन् भने उनलाई राजनीतिक दबाव, आलोचना र अवरोधहरूको सामना गर्नुपर्ने निश्चित छ। यस्ता चुनौतीहरू पार गर्दै उनले आफ्नो आदर्श कायम राख्न सक्नु नै उसको वास्तविक परीक्षा हुनेछ। तर सकारात्मक पक्ष के छ भने बालेन्द्र शाहले युवा पुस्तामा राजनीतिप्रतिको चासो बढाएको छ। उनले देखाएको साहस र स्वतन्त्र सोचले धेरैलाई प्रेरणा दिएको छ। यदि उनी जस्ता नयाँ सोच भएका नेताहरू राजनीतिमा अघि बढ्छन् भने नेपालमा परिवर्तनको सम्भावना अझ बलियो बन्न सक्छ। सानो झिल्कोको अर्थात् सामाजिक सञ्जाल बन्दको घोषणासँगै देशमा आन्दोलन भयो। कति नेताहरूको घर जले, उठीबास भयो, कतिको छोरा मरे, कतिको छोरी। भएको आन्दोलनमा 71 जनाको ज्यान गयो। केपी ओलीको दम्भ र घमण्डको कारणले लज्जास्पद हार आफ्नो क्षेत्रमा बेहोर्नु पर्यो। देशमा छानबिन आयोग बन्यो, तर कार्की आयोगको छानबिन समितिले प्रतिवेदन सरकारसँग बुझायो, तर प्रतिवेदन जनता सामु सार्वजनिक हुन सकेन। किन? आउनुहोस् यस विषयमा कुराकानी गरौँ। नेपालको समकालीन राजनीतिक इतिहासमा कहिलेकाहीँ सानो निर्णयले ठुलो आगो बल्ने गरेको छ। सामाजिक सञ्जाल बन्द गर्ने घोषणा पनि त्यस्तै एउटा सानो झिल्को साबित भयो, जसले देशव्यापी असन्तुष्टि र आक्रोशलाई विस्फोट गरायो। जनताको अभिव्यक्ति स्वतन्त्रमाथि अङ्कुश लगाइएको महसुस भएपछि देशभर आन्दोलन चर्कियो, जसलाई धेरैले जेनजी आन्दोलनका रूपमा व्याख्या गर्न थाले। आन्दोलन बिस्तारै जाँदा स्थिति नियन्त्रण बाहिर पुग्यो। कतिपय नेताहरूको घरमा आगजनी भयो, सर्वसाधारण विस्थापित भए, कतिका छोराछोरीले ज्यान गुमाए।
आन्दोलनले हिंसात्मक रूप लिँदा राज्य संयन्त्र कमजोरी र नेतृत्वको असफलता स्पष्ट देखियो। यसबीचमा केपी शर्मा ओलीको नेतृत्वमाथि विशेष आलोचना केन्द्रित भयो। उनको दम्भ र घमण्डले परिस्थितिलाई समयमै सम्हाल्न नसकेको आरोप लाग्यो। जनताको आक्रोश चुलिँदै जाँदा सरकार दबावमा आयो र छानबिन आयोग गठन गरियो। आयोगले घटनाको विस्तृत अध्ययन गर्दै प्रतिवेदन तयार पारेर सरकारलाई बुझायो। तर सबैभन्दा ठुलो प्रश्न यही उठ्छ, किन त्यो प्रतिवेदन आजसम्म सार्वजनिक हुन सकेन? लोकतान्त्रिक व्यवस्थामा पारदर्शिता अत्यन्त आवश्यक मानिन्छ। जब जनताले आफन्त गुमाएका हुन्छन्, घरबार जलेका हुन्छन्, तब उनीहरूले सत्य जान्न पाउने अधिकार झन बलियो हुन्छ। तर प्रतिवेदन लुकाइँदा शङ्का बढ्छ, के त्यहाँ राजनीतिक जिम्मेवारीबाट जोगिन खोजिएको हो वा उच्च तहका व्यक्तिलाई बचाउन प्रयास भइरहेको हो? यो घटनाले केवल एउटा आन्दोलनको कथा मात्र भन्दैन, यसले राज्यको उत्तरदायित्व, नेतृत्वको क्षमता र जनताको अधिकार बीचको सम्बन्धलाई पनि उजागर गर्छ। सानो निर्णयले ठुलो सङ्कट निम्त्याउन सक्छ भन्ने पाठ यसले फेरि एकपटक सिकाएको छ। बालेन्द्र साह स्पष्ट रूपमा लामो समयदेखि विभिन्न संस्थामा जडा गाडेर बसेका पुराना शक्तिको संरचनालाई राजीनामा दिन आवश्यक परे कडा कारबाही मार्फत हटाउने चेतावनी समेत दिएका छन्। आउनुहोस् यस विषयमा खुल्ला कुराकानी गरौँ। बालेन्द्र साह एक सशक्त र फरक आवाजका रूपमा देखिएका छन्। उनले बारम्बार सार्वजनिक रूपमा भ्रष्टाचारमा लिप्त कर्मचारीहरू, राजनैतिक संरक्षणमा उच्च पद ओगटेर बसेका व्यक्तिहरू र अयोग्य नियुक्तिहरूको कडा आलोचना गर्दै आएका छन्। उनले स्पष्ट रूपमा व्यक्तिहरूलाई राजीनामा दिन आग्रह गर्दै राज्य संयन्त्रलाई शुद्धिकरण गर्ने सङ्केत दिएका छन्। बालेन्द्र शाहको यो अभिव्यक्ति केवल एक व्यक्तिको प्रतिक्रिया मात्र नभएर प्रणाली परिवर्तनको मागको प्रतिनिधित्व पनि हो। जनताले लामो समयदेखि देख्दै आएको प्रशासनिक विकृति, ढिलासुस्ती र भ्रष्टाचारप्रति आक्रोश अहिले स्पष्ट रूपमा बाहिर आएको छ। यस्तो अवस्था बालेन्द्र साह जस्ता नयाँ सोच भएका नेताहरूले कुचोले बढार्ने जस्तो सशक्त सन्देश दिँदा जनतामा आशा जाग्नु स्वाभाविक हो। तर यथार्थ के हो भने यस्ता गहिरा जडा गाडेका संरचनाहरू हटाउनु सजिलो काम होइन। संवैधानिक अङ्गहरूमा नियुक्ति प्रक्रिया, राजनीतिक सहमति र कानुनी जटिलताहरूले गर्दा परिवर्तनको गति सुस्त हुन सक्छ। साथै यस्ता कदमहरूलाई राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गर्ने प्रयास पनि हुन सक्छ, जसले विवाद निम्त्याउन सक्छ। यद्यपि बालेन्द्र शाहले उठाएका विषयहरूले एउटा महत्त्वपूर्ण बहस सुरु गरेको छ। राज्य संयन्त्र कति स्वतन्त्र छ, नियुक्तिहरू कति पारदर्शी छन् र सार्वजनिक पदमा बसेकाहरू कति जवाफदेही छन्। कैद गरिएको घाइते बाघ जब एकपटक घेरा तोडेर बाहिर निस्कन्छ, त्यसको शक्ति र प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुरा सबैलाई थाहा हुन्छ। नेपाली राजनीतिमा यस्तै एउटा उदाहरणको रूपमा देखा परेका छन् रवि लामिछाने। आउनुहोस् यस विषयमा खुला कुराकानी गरौँ। राजनीति केवल शक्ति र सत्ताको खेल मात्र हुँदैन, यो सहनशीलता, सङ्घर्ष र दृढताको पनि परीक्षा हो। घेराबन्दीमा परेको, कैद गरिएको घाइते बाघ जब एकपटक घेरा तोडेर बाहिर निस्कन्छ, त्यसको शक्ति र प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुरा सबैलाई थाहा हुन्छ। नेपाली राजनीतिमा यस्तै एउटा उदाहरणको रूपमा देखा परेका छन् रवि लामिछाने। संसदभित्र आफ्नो विचार राख्न नदिने, निरन्तर अवरोध गर्ने र राजनीतिक रूपमा घेराबन्दी गर्ने प्रयासहरूबीच रवि लामिछानेले आफूलाई बारम्बार चुनौतीहरूको सामना गर्नु परेको थियो। स्थापित राजनीतिक दलहरू र शक्तिहरूले उनलाई सीमित गर्ने प्रयास गरेको आरोप लाग्दै आएको थियो। तर यी सबैबीच उनले आफ्नो आवाज दबिन दिएनन्। यति मात्र होइन, कानुनी र राजनीतिक दबावको रूपमा विभिन्न मुद्दाहरू खेप्दै उनले जेल जीवन समेत बिताउनु पर्यो। आलोचकहरूले यसलाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गरे भने समर्थकहरूले यसलाई सत्य बोल्नेहरूको नियति भने। उनको यात्रा केवल व्यक्तिगत सङ्घर्ष मात्र होइन, धेरैका लागि प्रेरणाको स्रोत बनेको छ। उनले देखाएका छन्, यदि कोही व्यक्ति सत्यको बाटोमा हिँड्छन् र आफ्नो उद्देश्यप्रति प्रतिबद्ध रहन्छन् भने बाधा र अवरोधहरू पार गर्दै अगाडि बढ्न सम्भव हुन्छ। यही कारणले गर्दा उनीप्रति जनताको विश्वास र समर्थन निरन्तर अगाडि बढिरहेको देखिन्छ। तर प्रश्न अझै बाँकी छ, के यो सङ्घर्षले उनलाई अझ ठुलो राजनीतिक उचाइमा पुर्याउनेछ वा पुरानै शक्ति संरचनाले उनलाई फेरि रोक्ने प्रयास गर्नेछ? आजको सन्दर्भमा रवि लामिछानेको कथा केवल एक नेताको कथा होइन, यो एउटा प्रणालीसँगको सङ्घर्षको कथा हो। अब समयले नै देखाउनेछ यो सङ्घर्ष परिवर्तनमा परिणत हुन्छ कि इतिहासको अर्को अध्यायमा सीमित रहन्छ। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति सम्झौताबाट सुरु भएको गणतन्त्रको यात्रा अपुरा अपेक्षा र निराशाबीच नयाँ पुस्ताको आवाज बनेर उदाउँदै सुदन गुरुङ। विस्तृत यो रिपोर्टमा। नेपालको हरेक परिवर्तनको पछाडि एउटा सङ्घर्ष र नेतृत्व जोडिएको हुन्छ। 2062-63 सालको जनआन्दोलनपछि देशमा गणतन्त्र स्थापना भयो। यो ऐतिहासिक परिवर्तन सम्भव बनाउन स्वर्गीय गिरिजाप्रसाद कोइराला जस्ता युग पुरुष नेताको महत्त्वपूर्ण भूमिका रह्यो। उहाँकै नेतृत्वमा शान्ति सम्झौता सम्पन्न भई देशमा नयाँ राजनीतिक युग सुरु भयो। त्यसपछि नेपालमा कम्युनिस्ट नेतृत्वको सरकार बने पनि अपेक्षा अनुसार अघि बढ्न सकेन। पटक पटक सरकार परिवर्तन, भ्रष्टाचार, नातावाद र बेरोजगारी जस्ता समस्याहरू बढ्दै गए। यही अवस्थाबाट निराश भएर नयाँ पुस्तामा परिवर्तनको चाहना जाग्यो, जसलाई जेनजी आन्दोलनको रूपमा पनि हेरियो। यही परिवेशमा नेपाली राजनीतिमा नयाँ अनुहारको रूपमा सुदन गुरुङले रवि लामिछाने र बालेन शाह जस्ता नयाँ शक्तिहरूलाई एकताबद्ध गरायो। उनको सक्रियता र पहलका कारण पछिल्लो सरकार निर्माणमा पनि उल्लेखनीय योगदान रहेको मानिन्छ। स्पष्ट वक्ता, निडर र जनताको पक्षमा बोल्ने व्यक्तिको रूपमा सुदन गुरुङलाई आम नागरिकले विश्वास गरेका छन्, जसको परिणामस्वरूप उनले जनसमर्थन प्राप्त गरेका छन्। हस्त, आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। आगामी एपिसोडमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।